सबै अवगत गरिसकेका छौँ। भोलि हामीले आफ्नो राष्ट्र भनेर बाँच्न नपाउने, हाम्रा चेलीहरू सुरक्षित नहुने, हाम्रो भूभाग सुरक्षित नहुने, हाम्रा उद्योग धन्दा कल कारखाना सुरक्षित नहुने र हाम्रा चाहिँ खानीहरू, विभिन्न चाहिँ खानीहरू युरेनियम। मेन कुरो त हामी अहिलेसम्म के बुझिरहेको छौँ भने चाहिँ हाम्रो यहाँ 35 मेट्रिक टन चाहिँ युरेनियम चाहिँ हेटौँडामा मात्रै छ भन्ने आइराखेको छ। त्यस्तै मुस्ताङमा चाहिँ कति चाहिँ मेट्रिक टन युरेनियम छ, त्यसमा आँखा गाड्नको लागि यी साम्राज्यवादीहरू आइराखेका छन्। यसको विरुद्धमा हाम्रो आफ्नो अस्तित्व नरहने, हिजो जसरी चाहिँ इस्ट इन्डिया कम्पनीले भारतलाई चाहिँ त्यत्रो वर्ष चाहिँ राज गर्यो, त्यही स्थिति हामीमा आउन सक्छ। हामी नेपाली भएर बाँच्न पाउने अवस्थाको सिर्जना नहुन सक्छ। त्यस भएको हुनाले हामी नेपाली भएर बाँच्न पाऊँ। नेपालीको अस्तित्व अहिलेसम्म हामी कसैको उपनिवेश
तपाईँले त्यसो भन्दै गर्दाखेरि नेपालमा धेरै खालका व्यवस्था परिवर्तन भए 2007 सालमा, 2046 सालमा, 2062-63 सालमा। यो व्यवस्था मात्रै परिवर्तन गरेर बस्ने हो कि अथवा चाहिँ साँच्चीकै समृद्धि नेपालमा ल्याउने हो? त्यस्तो चाहिँ बागडोर के हुनसक्छ?
व्यवस्था परिवर्तन भएर केही काम आउँदैन। मानिसको मानसिकतामा परिवर्तन हुनुपर्छ। जुन मानिसहरू हिजो थिए आज पनि त्यही मानिसहरू छन्, उनीहरूको मानसिकतामा परिवर्तन भएको छैन। जसरी कमाउँ चाहिँ हिजो चाहिँ अब भनौँ न सत्तामा नहुँदाखेरि चाहिँ कमाउन पाएका थिएन, अहिले सत्तामा जान पाए कमाउनु पाइन्छ भनेर अब जब यो 55 अरबको लागि चाहिँ यत्रो चाहिँ मरिहत्ते गरिरहेका छन्। एनसेलको 175 करोड चाहिँ के अरे 75 अरब चाहिँ एनसेलको चाहिँ कर असुल्न सक्यो भने हामी त्यसै समृद्ध हुन्छन्। नेपालको चाहिँ तपाईँको जलस्रोतलाई मात्रै सदुपयोग गर्न सक्यौँ भने हामी त्यसै समृद्ध हुन्छौँ। त्यो जब 55 करोडको लागि चाहिँ त्यही पनि एकपटक आउने रकम होइन, यो 5 वर्षमा चाहिँ भन्यौँ पटक पटक गरेर आउने चाहिँ रकम हो। त्यो कुनै ठुलो
तपाईँले एमसिसीका बुँदाहरू कुन चाहिँ बुँदामा साह्रै चाहिँ नचिताएको चाहिँ साह्रै राष्ट्रघाती सम्झौता कुन कुन बुँदाहरू छ? केही बुँदाहरू के भन्न सक्नुहुन्छ?
सकिन्छ, किन नहुनु। तपाईँको चाहिँ जुन चाहिँ ठाउँबाट उनीहरूले सडक लाँदैछन्, बिजुलीका पोलहरू लाँदैछन्, त्यसका मुनिका जग्गाहरू जम्मै चाहिँ उनीहरूको नाउँमा चाहिँ हुन्छ। त्यो चाहिँ भोलि पछिसम्म उनीहरूकै नाउँमा हुन्छ। हाम्रो त्यो अस्तित्व त्यो जग्गामाथि हाम्रो अस्तित्व चाहिँ रहँदैन। त्यस्तै हजुर, त्यो जम्मै लिजमा दिएको भनिराखेको छ। त्यो सबै चाहिँ भोलि अनि त्यसैबाट भोलि चाहिँ त्यो टावरहरूको सुरक्षाको लागि भनेर चाहिँ अमेरिकन सेनाहरू आएर हाम्रा चेलीहरूलाई चाहिँ जसरी चाहिँ अब अफगानिस्तानमा हामीले सुन्यौँ, कुनै एउटा चेलीलाई चाहिँ राम्रो चेली देख्यो, अपहरण गरेर सैनिकहरूले लिएर गयो, अब चाहिँ बलात्कार गर्यो अनि मार्यो। अनि त्यसपछि चाहिँ जनताहरू उफ्रिँदाखेरि ल आउनुहोस् हामी वार्ता गर्छौँ भन्यो, भित्र गएको मान्छेलाई पनि सबैलाई मारिदियो। भोलि हाम्रो चाहिँ हामीहरू अहिले चुप लागेर बस्यौँ भने भोलि हाम्रो पनि त्यही अवस्था आउँछ। हाम्रा चेली
हिजो तपाईँले अब अफगानिस्तानको मुद्दा चाहिँ अगाडि ल्याउँदै गर्दाखेरि हिजोको माओवादी शक्ति राष्ट्रवादी हो कि अथवा तालिबानी शक्ति राष्ट्रवादी हो, के लाग्छ तपाईँलाई?
तालिबानी शक्ति चाहिँ राष्ट्रवादी मानिन्छ। उनीहरूले चाहिँ आफ्नो विदेशी शक्ति अब 135 राष्ट्रका चाहिँ सैनिकहरू थिए भनेर चाहिँ अहिले भर्खर हामीले सुन्यौँ। 35
विद्रोहको शैली त उस्तै उस्तै थियो नि त तालिबानीको र चाहिँ माओवादीको।
विद्रोह होइन, उनीहरूले आफ्नो देशको लागि लडे, आफ्नो के अरे विदेशी भूमिमा गएर चाहिँ उनीहरूले सम्झौता गरेनन्, आफ्नो देशमै बसेर चाहिँ लडाइँ लडे होइन। 20औं वर्ष उनीहरूले लडाइँ गरे भने हाम्रा चाहिँ माओवादीहरू विदेशमा गएर चाहिँ इन्डियाको चाहिँ भरौटे भएर इन्डियाको तलपानी के अरे पैसा खाएर इन्डियाको फाइभ स्टार होटलमा बसेर चाहिँ यहाँको आन्दोलन चाहिँ सूत्रपात गरे र चाहिँ हामीले चाहिँ सुरुङ युद्ध गर्छौँ भने आखिरमा चाहिँ उनीहरूको आफ्नो चाहिँ राष्ट्रको हितभन्दा पनि पार्टीगत स्वार्थ र व्यक्तिगत स्वार्थभन्दा बाहेक केही पनि काम गरेन।
के जनताले शेरबहादुर देउवालाई नचिनेका हुन् र पाँच पाँच पटक प्रधानमन्त्री बनाउँदै गर्दाखेरि के शेरबहादुरलाई चाहिँ जनताले चाहिँ चिन्न सके नसकेका हुन् र?
उदाहरणको लागि भन्नुहुन्छ भने एकछिन होइन, त्यो त अब परिस्थितिले त्यस्तै ल्याएको हो, नचिनेको त होइन, नचिनेको त हुँदैन नि। महाकाली सन्धि शेरबहादुर देउवाकै पालामा चाहिँ भएको हो होइन। शेरबहादुर देउवालाई कसले नचिनेको हो? अनि हिजो चाहिँ प्रजातन्त्रको दुहाई दिने चाहिँ शेरबहादुर देउवा चाहिँ के अरे चाहिँ प्रजातन्त्रलाई चाहिँ राजाको चाहिँ पाउमा चढाउन पुगेको त त्यही देउवा हो। अहिले त परिस्थितिमा जसरी हुन्छ चाहिँ केपी ओलीलाई चाहिँ बाहिर पार्नु थियो, केपी ओलीलाई चाहिँ सत्ताबाट च्युत गर्नु थियो, अनि प्रतिगमन भयो भनेर चाहिँ केपी ओलीलाई बाहिर पठाउनुको लागि उनीहरू मिलेर चाहिँ एमसिसी पास गर्नुको लागि यिनीहरूले चाहिँ
यो तपाईँले भन्दै गर्नु गर्दाखेरि के यो व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा गर्नुभएको हो कि अथवा चाहिँ होइन यही व्यवस्थालाई चाहिँ सुधार गर्नुपर्छ भन्नेमा हो कि के हो?
व्यवस्था त अब चाहिँ जुन आए पनि त्यस्तै हो, मान्छेको नेचरमा चाहिँ परिवर्तन आउनुपर्छ।
अब कतिपय कुराहरूमा भनाइ छ युवाहरूलाई नेतृत्व दिनुपर्छ भन्ने छ।
मैले चाहिँ व्यवस्थाको नाउँमा चाहिँ भ्रष्टाचार
हाम्रा युवाहरू के सक्षम छन् नेतृत्व लिन, देशको नेतृत्व लिनलाई सक्षम छन् त?
काँधमा आएदेखि किन गर्न सक्दैन? गर्न सक्छन्, जति पनि सक्छन्।
अहिले अब भनौँ न, सोच बदल्नु पर्यो, मान्छेको चाहिँ सोचमा चाहिँ परिवर्तन आउनु पर्यो, सोच चाहिँ विकास हुने हो। पुरानो सोच राखेर
अब सम्पूर्ण चाहिँ यो हाम्रो युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावलाई एमसिसी भनेको के हो, यो किन पास हुनु हुँदैन र यसका चाहिँ कारणहरू के हुन्, सर्टकटमा भनिदिनुहोस् कृपया।
एमसिसी भनेको चाहिँ नेपाललाई चाहिँ एउटा औपनिवेशिक राज्य चाहिँ बनाउने अमेरिकाको चलखेल हो। यसलाई जसरी पनि चाहिँ हामीले चाहिँ असफल पार्नुपर्छ। सम्पूर्ण चाहिँ जति पनि युट्युब हेरेर बस्ने महानुभाव हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो चाहिँ आजदेखि हामी 28-29 गतेसम्म चाहिँ यो चलखेल हुँदैछ, यसमा चाहिँ हामी सहभागी बनाउँ र जसरी हुन्छ यो चाहिँ पास गर्न नदिउँ भन्ने चाहिँ।
हवस् त, हजुरको अमूल्य समय दिनुभयो, धन्यवाद।
धन्यवाद।